भन्ने कुरो तपाईहरुले नि हेर्नुभयो।
हुन्छ, चिन्दैन नि त, हामीले भन्दा त कमसेकम चिन्छ नि त।
सधैँ देखिरहने अनुहारहरू परिवर्तन।
एक्सन साह्रै प्रकारको भएन भने चाहिँ त्यहाँ चाहिँ जनतालाई
हामीले।
नमस्कार, म केबु तामाङ, गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टिका युवा मोर्चाका भाइस प्रेसिडेन्ट। विशेष तपाईहरु सबैलाई म गोर्खे अभिनन्दन भन्न चाहन्छु। अनि विशेष आज 29 अगस्त 2020 को दिन जुन दार्जिलिङ महकुमा युवा मोर्चा समितिद्वारा जुन एउटा आदेश अनुसार पुल बिजनबारी गोक समष्टि युवा मोर्चाको तत्वावधानमा आज एउटा सभालाई आयोजना गरिएको थियो। विशेष आज श्रीमान सनित लामाज्यू, जो पुल बिजनबारी गोक समष्टि युवा मोर्चाका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँकै सभापतित्वमा चाहिँ यो सभालाई हामीले आयोजन गरेका थियौँ। र यस सभामा हाम्रा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका उच्च पदाधिकारीगणहरू पनि आफ्नो उपस्थिति दिनुभएका थिए। र विशेष दार्जिलिङ सेन्ट्रल कमिटी युवा मोर्चाका प्रेसिडेन्ट श्रीमान अमृत योन्जनज्यू, साथै महासचिव अरुण छेत्रीज्यू लगायत है सेन्ट्रल कमिटी प्यारेन्ट्स बडीका दार्जिलिङ केन्द्रीय समितिका सांगठनिक सचिव श्रीमान एलएम लामाज्यू, साथसाथै केन्द्रीय समितिका सदस्य श्री मणिकुमार राईज्यू, साथै दार्जिलिङ महकुमा समितिका भाइस प्रेसिडेन्ट श्री एलएन छेत्रीज्यू, अनि विशेष भर्खरै मात्र है दार्जिलिङ युवा मोर्चा महकुमा समितिमा नियुक्ति हुनुभएका हाम्रो अति आदरणीय दाई श्री पुरन तामाङज्यू एउटा संयोजकको रूपमा जो उहाँ त्यहाँ नियुक्ति हुनुभएको छ, श्रीमान पुरन तामाङज्यू, साथसाथै हाम्रा पुल बिजनबारी गोक समष्टिका प्यारेन्ट्स बडीका प्रेसिडेन्ट श्री एसएम राईज्यू, साथै महासचिव श्री दीपक तामाङज्यू लगायत है पुल बिजनबारी गोक समष्टि प्यारेन्ट्स बडीका भाइस प्रेसिडेन्ट मोहन छेत्रीज्यू, साथसाथै युवा मोर्चाका हाम्रा प्रेसिडेन्ट पुल बिजनबारी गोक क्षेत्रका प्रेसिडेन्ट सनित लामा, साथसाथै महासचिव पासाङ लेप्चा अनि अन्य धेरै बुथ कमिटीहरूबाट पनि हाम्रा साथीभाइहरूले यस आजको यो पुल बिजनबारी गोक समष्टि युवा मोर्चाको तत्वावधानमा राखिएको विशेष सभामा उहाँहरूले आफ्नो उपस्थितिलाई दिएका थिए। र विशेष आजको यो सभा चाहिँ किन गरियो, यसको औचित्य चाहिँ के थियो भन्दा विशेष हामीले सांगठनिक विषयमाथि चर्चा गरेका थियौँ। र हिजोको दिनमा हाम्रो सङ्गठन एउटा युवा मोर्चाको सङ्गठन कसरी चल्दै थिए र आजको दिनमा कसरी चल्दैछ र भोलिको दिनमा चाहिँ हामीले कसरी चलाउनु पर्ने भन्ने कुरामाथि चाहिँ विशेष यो सभामा चाहिँ चर्चा परिचर्चा भयो। र विशेष माथिल्लो तहबाट आउनुभएका हाम्रा नेतृत्वगणहरूले हामीलाई अब आउँदो दिनहरूमा चाहिँ हामीले कसरी चाहिँ हाम्रो रणनीतिहरू चाहिँ बनाउनु पर्ने यो कुरामाथि चाहिँ विशेष उहाँहरूले हामीलाई गाइडलाइन दिनुभयो। अनि विशेष उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पुल बिजनबारी गोक समष्टि चाहिँ अहिले एकमुष्ट भएर हामी चलिरहेका छौँ, हामी एक भएर चलिरहेका छौँ। चाहे नारी मोर्चा होस्, चाहे युवा मोर्चा होस्, चाहे प्यारेन्ट्स बडी होस्, हामी सबै एक भएर सङ्गठनलाई कसरी दह्रिलो पार्नुपर्ने, सङ्गठनलाई कसरी बलियो पार्नुपर्ने र आउँदो हाम्रो यो आउँदो इलेक्सनको दिनहरूमा चाहिँ, आउँदो भविष्यको दिनहरूमा चाहिँ हाम्रो रणनीतिहरू चाहिँ कस्तो हुनुपर्ने, यसै विषयमा चाहिँ हामी एक भएर चाहिँ हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। अनि विशेष आज जो जो पनि उपस्थित थिए उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि आउँदो दिनहरूमा हामी सङ्गठनलाई बलियो पार्छौँ भन्ने एउटा सङ्कल्प गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।